Hello everyone, welcome back to my YouTube channel. र आज चाहिँ मेरो बर्थडे छ र 26 जुलाई। र चाहिँ हामी बर्थडे चाहिँ पहिला यहाँनिर घरमा मनाउनेछौँ, यो चेन्नईको सानो एउटा फ्ल्याटमा। र यस पश्चात हामी रेस्टुरेन्टमा बेलुका गएर खाना खाने त्यहाँ जानेछौँ र त्यहाँ पनि हामी बर्थडे मनाउनेछौँ।
Birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, in the sun from tonight.
Happy birthday to you.
Happy birthday, dear Appa. Happy
birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, in the sun from tonight.
बन्द कर।
यहाँ घरमा चाहिँ सानो बर्थडे केक काटेर हामी चाहिँ अब रेस्टुरेन्टतिर लाग्यौँ, बार्बिक्यू रेस्टुरेन्टमा।
Main city.
र यो चेन्नईको तपाईँको स्ट्रिट हुन्छ, तपाईँको चेन्नईको मेन स्ट्रिट देख्नुहुँदैछ। र सिधै चाहिँ हामी अब बार्बिक्यू रेस्टुरेन्टमा जाँदैछौँ बर्थडे मनाउन। र त्यहाँनिर नै आज हामी बर्थडे डिनर पनि त्यहीँ गर्नेछौँ है। र त्यसको दृश्यहरू म तपाईँलाई देखाउँछु। यहाँ हामी आइपुग्यौँ।
यहाँ चाहिँ हामी आज
यहाँ एउटा मल छ, यो मलभित्र चाहिँ यो तपाईँको यहाँ बार्बिक्यू रेस्टुरेन्ट छ र तपाईँलाई त्यहाँ भित्र म तपाईँलाई देखाउने छु।
यहाँ होइन त?
बार्बिक्यूभित्र।
जानुपर्ने यहीँ हो।
यो चाहिँ?
Wow, beautiful. कहाँ गयो?
अब हामी चाहिँ यो बार्बिक्यू रेस्टुरेन्ट यो मलभित्रै छ र त्यहाँनिरतर्फ लानेछु तपाईँहरूलाई। र देख्नुहुन्छ तपाईँले बार्बिक्यू नेसन भन्ने एउटा रेस्टुरेन्ट, बार्बिक्यू नेसन रेस्टुरेन्टमा हामी भित्र पस्दैछौँ। तपाईँको यहाँको भित्रको दृश्य म तपाईँलाई देखाउनेछु। र देख्नुहुँदैछ तपाईँले यहाँको भित्रको दृश्य, ब्युटिफुल रेस्टुरेन्ट। र यहाँ चाहिँ सबै डिसेसहरू पाउँदो रहेछ, टाकटुक के के खानुहुन्छ त्यहाँनिर, टाकटुक भेज, नन भेज र सबै डिसेसहरू यहाँनिर त्यो बार्बिक्यू रेस्टुरेन्टमा तपाईँले देख्नुहुनेछ, पाउनुहुनेछ। यहाँनिर अलरेडी हामीले यहाँ टेबल बुक गरिसकेका थियौँ र यसमा चाहिँ पहिल्यै टेबल बुक गर्नुपर्ने रहेछ, नभए यहाँ चाहिँ हुँदैन रहेछ, किनभने यहाँ बर्थडे पनि यहाँनिर बर्थडे कपल्सहरू पुरा बर्थडे मनाउन पनि थुप्रै आउँदो रहेछ। र यहाँनिर हामी भित्र पस्यौँ, यहाँको दृश्य, भित्रको नजारा तपाईँ देख्नुहुन्छ। यहाँनिर पुच्का पानीपुरी पनि पाउँदो रहेछ, सबै कुरो छ यहाँ डिसेस। तपाईँले चुज गर्नु पर्यो यो बुफेमा। र भित्रै टेबलमै बार्बिक्यू हुन्छ, त्यहाँनिर तिनीहरूले राखेको हुन्छ। यहाँनिर उनीहरूले मासु ल्याइन्छ, चिकन मिटहरू ल्याइन्छ। यहाँनिर टक्क ल्याएपछि चाहिँ हामीले यो टेबल बुक गरेको थियौँ। यो टेबलमा चाहिँ यहाँनिर बार्बिक्यू राखिदिन्छ यिनीहरूले। र यहाँनिर चाहिँ अब हाम्रो यहाँ खाना आउन थाल्छ। हामीले बुक जुन अर्डर गरेका थियौँ र आजको बर्थडे जुन चाहिँ हामीले मगाएका थियौँ, अर्डर गरेर खाना यहाँ आइरहेको छ। यहाँ बिचमा चाहिँ देख्नुहुँदैछ यहीँ बार्बिक्यू, बार्बिक्यू नेसन रेस्टुरेन्ट यही हो। यहाँनिर तातो बस्छ, यहाँबाट निकाल्यो हो। यहाँनिर प्रन पनि देख्नुहुँदैछ तपाईँले, चिकन, फिस पनि छ यहाँ, फिस हो, चिकन, प्रन यहाँ सबै छ, तपाईँले देख्नुहुँदैछ यहाँनिर।
खाना खाँदैछौँ है साथीहरू।
एकदमै स्वादिष्ट, डेलिसियस, यम्मी, अति राम्रो। आजको जुन चाहिँ डिनर चाहिँ दामी भयो। सबैजनाले लिइरहेछ यहाँनिर है। सेल्फ सर्भिङ बुके र भेराइटिज तपाईँले यहाँ पाउनुहुन्छ। सब अर्डर मात्रै दिनुपर्छ। उनीहरू अब जानु मन लागेन भने पनि उनीहरूले नै ल्याइदिन्छ यहाँनिर है। यसरी हामीले यहाँ खानाहरू आजको डिनर ल्यायौँ।
यहाँनिर डिफ्रेन्ट भेराइटिज अफ स्विट डिसेसहरू पनि यहाँनिर पाइँदो रहेछ है। र यहाँ सबै कुरो यहाँ देख्नुहुन्छ, सबै फ्यामिली कसैको बर्थडे सेलिब्रेसन यहाँनिर हामीलाई पनि बर्थडेको सेलिब्रेसन गरिदिनु भनेर उनीहरूले पनि बर्थडे यहाँनिर उनीहरूले ल्याएर केक पनि ल्याइदियो र हामीले केक पनि यहाँनिर काट्यौँ। र यहाँ मेरो छोरीले केक काटिदिँदैछ है, मैले अलरेडी काटिसकेको थिएँ। र यहाँ उनीहरूले मजाले मनाइदियो बर्थडे पनि। हेर्नु देख्नुहुँदैछ यहाँको जति पनि छ यहाँ काम गर्ने बियरहरू छ है। मजाले हामीले यहाँ बर्थडे मनायौँ केक काटेर।
हेलो साथीहरू, हेर्नुहोस् है, एउटा चलाएँ त हौ, खाँदैछु। दामी रहेछ हौ साथीहरू।
र बर्थडे सेलिब्रेसन गरेर केक सेक खाएपछि सबै खाना लास्टमा हामीले स्विट डिसेसहरू पनि ल्यायौँ। यहाँनिर तपाईँ देख्नुहुन्छ एकदमै मिठो मिठो पाउँदो रहेछ, डेलिसियस यम्मी स्विट डिसेसहरू पनि हामीले लिएर इन्जोय गऱ्यौँ, मजाले खायौँ है।
हेर्नुहोस् न, यो गाजरको हलुवा रहेछ, मिठो रहेछ हौ। यो चाहिँ बेसनको होला हौ, खाएको त छुइनँ।
एकदम मिठो थियो। र फाइनली हामीले we enjoyed a lot. We celebrated our birthday here in Barbecue Nation. See you, bye. Thanks for watching my channel. र यस बर्थडेमा हामीले कतिवटा फोटोहरू पनि लियौँ, जुन फोटो चाहिँ सदैव एउटा स्मरण, एउटा रिमेम्बरेन्स भएर हाम्रो लाइफमा रहनेछ है, र सधैँको लागि अनफर्गेटेबल मोमेन्ट भएर रहनेछ। Bye, thanks for watching my channel.